नारा डम्फु बजाउँदै च्याङ्बाले मन चोरेछ।
हाम्रो पनि एक्सहरू भेटेन जस्तै थिए।
राख्नु जाऊ क्यामेरा चाहिँ।
यहीँ सासै नफिर हान्दैछ यो बिहानदेखि भोकै बसेको अरे फेरि।
के हो आमा, नगर न बुढा, तिमी
आमामामा यो हेर्दाखेरि त मङ्गलम विष्णु मनोरम भरे फिर्ता उनीहरू।
टक्कै मिलाएर लगाउने फेरि त आँधो होइन, त्यत्रो अम्लाले तिमीलाई पर्दैन, एउटा अम्लाले यसो गर न। छ्या 10 रुपियाँ।
हेलो साथीहरू, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना ओइ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन, मेरो बुढी पनि एकदमै सन्चै छ। त्यही भएर तपाईँहरूको लागि भनेर अर्को नयाँ भ्लग लिएर आइसकेको छु। तर आज छक्क पर्ने र मेरो बुढी 15 दिनपछि नआयो है।
ओइ
Congratulation, congratulation.
Thank you sir.
जे पाए त्यही राजु
बिहानै उठेर नउद्रै आएको छ जाडो भएर होइन, भर्खर मुख सुक धोएर बसिरहेको छु होइन। आज चाहिँ सोनाम लोसार रहेछ होइन। मैले त हिजोकै भ्लगमा तपाईँहरूलाई उयो गरिसकेको थिएँ, विस गरेको थिएँ, फेरि पनि भन्छु म सबैलाई लोसारको ह्याप्पी बर्थडे टु you है।
बुढीको तर्फबाट पनि भनिदेऊ न।
ह्याप्पी लोसार भनिदेऊ, ह्याप्पी लोसार भनिदेऊ।
ह्याप्पी लोसार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई।
त्यही साथीहरू, अनि हिजोको भ्लग हेर्नुभएको भएन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने गएर हेरेर आउनु होला। अनि आजको भ्लग के कस्तो हुनेछ भन्दा चाहिँ तपाईँले भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नु हुनेछ साथीहरू होइन। अनि मेरो बुढी चाहिँ सोनाम लोसारमा चाहिँ त्यो जुलुस कि र्याली भन्छ नि, हो त्यो जान आँटेको छ। त्यही भएर लुगाहरू
ला म त भ्याउँदिनँ जस्तो छ यार, अहिले जानु पनि रेडी नै गरेको छु त।
हेर्नु न, लुगाहरू यसरी रेडी गरेको छ। मेरो बुढीको नयाँ लुगा छ क्या योपालि चाहिँ। अब मेकअप सेकअप गरेर मेकअप सेकअप गरेर जान्छ। म पनि भर्खर उठेको हो है। चिया खाने तिमी?
केही खान्न म, भरे खाने पूजा गर्छु।
किन केही नखाने? आमा पूजा गर्ने?
म खासै पूजा गर्ने इन्ट्रेस्टेड मान्छे त होइन, तर अब आज त अब गर्न पर्ने दिन हो नि त बुढा, गर्न पर्ने बेला त गर्न पर्यो नि त।
सही हो, सही हो, सही हो।
चित्तै दुख्या छ।
हामी पुरुषहरू चाहिँ तिमीहरूकै यो ऐना ठडाइदिनु अगाडि होइन, यसरी यस्तै जन्मेको होला हामी चाहिँ।
परेन त। कस्तो पुरुष भनेको हौ चिया, यो बुरुस न सुरुस, यी योभन्दा खतरा त मैले हातै लगाइन्छ बुढा।
हजुर नि,
मेरो यत्रो धेरै बुरुस थियो नि त, मैले कहाँ लगेँ? यहाँ छोडेँ घर लगेँ।
एक दुईवटा यहाँ पनि होला हौ, एक दुईवटा यहाँ छ जस्तो पनि लाग्छ।
म त्यही त अनि, तर छैन, मैले हिजै हेरिसकेँ। तिमीले केही राखिदिँदैनौ मलाई, माया गर्दैनौ, वास्तै गर्दैनौ मलाई।
कति चाहिँ राख्दिनँ हौ, त्योभन्दा चाहिँ त्यहाँ सबै राखेको छ त, मैले फ्यालिदिएको छुइनँ धेरै त।
ल साथीहरू, जे जे जसो जसो भए पनि फर्स्टमा चाहिँ म मेकअप गर्छु है फटक चाहिँ।
आमा
के हो आमा, नगर न बुढा, तिमी मलाई चित्त दुखाएको अब बिहान बिहान।
यो
तिमीहरूले त लाउनु पनि मिल्नु पर्यो नि त, के आमामा।
छोरी मान्छेहरूको लागि चाहिँ कस्तो बनाइदियो क्या बा। यस्तो पिठोहरू लाउँदाखेरि यो हेर, यस्तो लाउँदाखेरि यो हिलो चक्लेट जस्तो यताको यताको के हो यो, यस्तो लाउँदाखेरि यस्तो ब्युटिफुल देख्छ।
गोरखनाथ आयो पैसा देऊ अब त, गोरखनाथ आयो हौ पैसा देऊ।
क्या बबाल देखेको मेरो बुढीलाई, के हो के आमा। त्यो बाटोमा को कसले साइड हान्ला, म त बे गरिसकेको है भने ल।
ल अब हेन्समै थियो भने त अब त्यसमा मेरो नि भन्नु केही छैन।
जति नै आफ्नो बुढा राम्रो भए पनि आफ्नो बुढाभन्दा अर्को राम्रो देख्यो भने त कहाँ
कस्तो कहाँ, what do you mean by कहाँ?
I love you भन्छ। सरी म विवाहित आइमे हुँ भन्नुको साटो गर्नु।
ओइ त्यस्तो त म गर्दिनँ है।
ल छिटो छिटो मेकअप गर है, छिटो छिटो मेकअप गर। तिमीहरूको सबै यहाँ छ है, बुढीको मेकअपको सामानहरू सबै यसरी राखिदिएको छु मैले यहाँ। ब्रस अनि बनाउनु परेन त, यी ब्रसहरू यहाँ चाहिँ यत्रो दिएको छु।
आमामा भिट्टै पो बनाउनु थालेछ त फेरि।
अब आफ्नो यस्तो यो आँखामा लाउने हो कि नाकमा लाउने हो कि, यत्रो ब्रसहरू कहाँ छ भनेर मलाई सोध्छ। अब थाहा हुनुपर्ने नि त आफ्नो सामान त होइन, मेकअप गर्ने भएपछि त।
थाहा हुन पर्ने होइन क्या, सबै मेरो माइतमा छैन त, देऊ नबोल जाऊ।
अनि यहाँ भएको पनि त मैले राखिदिएको छु त्यही।
राखिदिएपछि सबैलाई भनेपछि त के भयो त?
अनि के भयो त भन्दाखेरि, के भयो त बुढीको सामान बुढाले राखिदिँदाखेरि के हुन्छ त, के हुन्छ भन्नु त ल। यति पनि केयर नगरे त के काम बुढी अनि
खोइ तिम्रो कुहिएको पाउडर लाउनु पर्छ, कति वर्ष भयो यो त एक्सपायरै हुन आँट्यो होला हौ।
नलगाऊ है। यो त मैले गेम खेल्नुको लागि, पब्जी गेम खेल्नुको लागि लिएको मैले। यो त एक्सपायर भयो पनि होला सायद। यो मैले 2 वर्ष भयो तिमीसँग लग पर्नुभन्दा अगाडिको लिएको यो। होइन,
अनि
त्यो पनि पब्जी खुब बहुत खेल्थेँ नि त म त्यतिखेर त, अलिअलि जान्ने पनि भएको थिएँ। पब्जी खेल्दा खेल्दै यहाँ यत्रो 10 टाका लगाएको, अनि त्यसपछि पब्जी खेल्न छोडेको। कोही कोही बेला खेल्छ आजभोलि चाहिँ म।
यो आइमाईहरूको चाहिँ किन नि यस्तो के के दल्नु पर्ने, के के किन?
शुक्र मनाऊ न, खुसी मनाऊ, तिम्रो बुढीलाई मेकअप गर्न आउँछ, नत्र अहिले पार्लर कुद्नु पर्थ्यो 5000 त्यत्तिकै।
उही 5000 त आफै गरिदिन्थ्यो नि मेकअप, हामीलाई आउँदैन। फेयर एन्ड लभली ल्यायो, हातमा दल्यो, यसरी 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 दलिदिएपछि सकियो। चिसै छ त बेब्स कपाल त नि।
के गरौँ त बुढा, अब हुँदै हुँदैन त अब।
त्यो कपाल सुकाउनु हुन्छ नि लाइनबाट तातो बाफ आउनु हो त, किन नानी?
छ घरमा।
ए छ, अनि बोकेर हिँड्नु पर्दैन।
बोकिन अब के गरौँ,
अब एउटा माइतमा लागि एउटा यताको लागि किन्नु पर्यो। अब यता आउँदाखेरि यता चाहियो नि त, के सामान पर्छ आफ्नो?
छ्या दुनियाँ थोक चाहिँ किन पर्दैन, म त्यस्तोहरू किन्न मलाई मन पर्दैन।
किन मन पर्दैन? त फुटाएर फाल्दौ नि त नि।
तर अब पठाइदिएको त गिफ्ट हो नि त, त्यही भएर
ए गिफ्ट हो? यो गिफ्ट चाहिँ किन बोकेर हिँड्नुहुन्न?
बिग्रिन्छ।
कसले दिन्छ अरे?
बिग्रिन्छ नि।
कसले लान्छ? कसले?
बिग्रिन्छ भन्छु।
अनि बिग्रिन्छ भने त त्यो के पुर्दैन नि माटो मुनि नि।
यत्तेरिका ल्याङ ल्याङ न म ढिलो भइसक्यो अहिले, मैले फेरि यही बुरुसले अहिले तिम्रो नि व्यवस्था गरिदिन्छु।
आज केटीहरूको मोज हुन्छ, मोज सोनाम लोसारमा मोज। अहिले के गरेको थियो गर त फेरि?
यस्तो
के गरेको त चाहिँ? के गरेको त?
सेटिङ स्प्रे लाएर हम्काएको नि, तिमीले हम्काइदिँदैन म त के गर्नु।
बिचरा मेरो बुढीलाई यसै हेर्छ त हातले हमको रहेछ। पङ्खा छ त, पङ्खा चलाइदिउँ।
जाडो हुन्छ, जाडो हुन्छ, भयो भयो, काम भइसक्यो।
आमामा हेर्दा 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 मेरो पुरानो एक्सेस त देखेको नि अहिले त।
के अरे?
मेरो एक्सेस त देखेको नि यसो हेर्दाखेरि त।
लाज लाग्दैन है बोल्नु।
किन चाहिँ लजाउनु फेरि भन्दाखेरि चाहिँ?
बोला बोला, केही फरक पर्दैन मलाई। हाम्रो पनि एक्सहरू भिटेन जस्तै थिए।
भिटेन जस्तो थियो कि उयो जस्तो थियो?
उहाँ पर ट्याप्स, मेरो ट्याप्स भिटेन जस्तो छैन त। मेरो ट्याप्सलाई कहाँ भेट्नु होला यार, बाटोमा देख्यो भने प्लिज है बेबुल सम्झेछ भने मुस्कान भन्यो भने मात्र चिन्छ, बेबो नभन।
ए म घरमै ल्याइन्छु नि, घरमै ल्याइन्छु ल।
उसले बेबो भन्यो भने चिन्दैन कि। उसको नाम पङ्क भनेर बोला है, पङ्क ओ पङ्क, मुस्कानले सम्झेछ भन्थ्यो।
ल यहीँ घरमा ल्याइन्छु नि,
म घरमा हुँदिनँ क्या
उतै ल्याइन्छु नि म।
मधेसमा। ल्याइदेऊ न मासु भात खुवाएर पठाउनु पर्नेछ।
ल है ल, त्यही दिन देख्नुको लागि रहेछ होइन सबै। के हो यो कोक?
गाजल हौ।
गाजर? आमा मामा मामा
के देखाएको उयो त उस जमानाको त अहिले त्यसको ट्रेन्ड हराइसक्यो। यो त सकिएको पनि छ। मैले त त्यो अस्ति तुम्बाकोमा थियो नि मैले लिएर आएको।
भाइ के हो यो? भाइ हेर्नु नि। ए मलाई त फर्स्ट दिएको नि त नि।
तिम्रो गर्लफ्रेन्डहरूले चाहिँ लाउँदैन थियो यस्ता।
के मेकअप गर्लफ्रेन्डहरू त मेकअप गर्दैन
बन्दै देखिरहेको छु त बाटोतिर।
त्यत्तिकै नै कस्तो ब्युटिफुल ब्युटिफुल थियो।
पत्याए पत्याए।
छोरी मान्छेहरूले मेकअप गर्दैन, हामीलाई थाहा छैन। छैन त्यो लाउने के भन्छ त्यसलाई, त्यो लाउनेलाई उयो I shadow के अरे आइलाइनर्स के के भन्छ?
आइलाइनर भनेको गाजललाई भन्छ क्या।
ए त्यसलाई चाहिँ के भन्छ त्यो लाउने परेला उखाल्ने, ए परेलालाई यस्तो आइल्यासेस खै त्यो चाहिँ
आइल्यासेस। कहाँ म लाउँछु त हौ, कहिले चाहिँ लगाएको छु हौ?
यहाँ छ त। यो के हो यो लाउने हो?
त्यो मस्कारा।
ए मस्कारा, मस्काराले हेर्दा आँखालाई माथिल्लोपट्टि फर्काउने।
अनि लगाइसक्यो त अनि।
ए लगाइसक्यो,
अलिकति सँगै टाँस्यो क्या परेला नि, कसरी चाहिँ उकाम भयो कि एउटा तिखो चुरैदेखि।
ठिकै छ है। ल यसरी समातिदिनुपर्छ।
छोरा छोराले पर्दैन, कसैले समातिदिनु पर्दैन।
आमामा ए किन समात्नु लगाएको भनेको त है। आमामा
ए बुढीको अब त्यति हेर पनि समातिदिँदा तिम्रो के गयो?
हेत्तेरिकी भा, म अरूको त समातिदिन्छु, झन् आफ्नो बुढीको समात्दिनँ।
त्यो त कति मातेको कोही हौ मेरो त।
हेर्दा हेर्दै मेरो बुढी त झल्ल बलिसक्यो। के हो यो, कस्तो राम्रो देखेर त।
तार चिम्टीहरू छैन है, नत्र त्यस्तो गाह्रो
तार चिम्टीहरू हुनसक्छ त्यहाँ, म खोजिदिन्छु छोडा।
हुन्छ। साह्रो नसमात है।
आमामामामामा के के गरिदिनु पर्ने हो यार।
यो खोइ समात्यो।
ए यो पनि बोक्नु पर्ने ल।
यति गर्दा नि तिमीलाई के के गरेको जस्तो भयो? कहाँ छ थिच्ने?
मेसिन चाहिँ पाएकै हो क्या, तर कस्तो राम्रो लाग्यो क्या मलाई मेसिन चाहिँ नि।
होइन, जीवन साथी ठान्थे तिमीलाई मनको देवी। छोडिदियो। मान्थे तिमी।
भयो अर्कोपट्टि भयो।
अर्कोपट्टि गर्न
ए कहिले गरिसक्छ नि।
ए अब त्यस्तो भन्छौ मलाई?
होइन होइन होइन, बिस्तारै गर ल, भरे 3 बजीसम्ममा सक ल।
समाइदेऊ न, त्यति समाइदेऊ न त। ल
यो बुढीहरू चाहिँ बिहे गरेर ल्याउनु साथै कपाल चाहिँ ख्लात ख्लुत काटिदिनु पर्ने रहेछ, चिन्डै बनाइदिनु पर्ने रहेछ क्या।
ल
त्यो गरेपछि त कमसेकम मेकअप गर्दैन, कपाल बनाउनु पर्दैन नि त। कसको फोन आयो?
रक्षा गरी
ए अँ
उठाउ त,
ल त्यतिकै हिँडेर हुन्छ, सिन्दुर हाल्नु परेन।
पक्का नि त भिडियो बनाउँछु।
ए भिडियो बनाउने? आमा म लालको देखेको बा।
अनि यत्रो जुत्ता सुत्ता लगाएपछि अल्मो अग्लो नदेख्यो त टक्कै मिलाएर लगाउने फेरि त आँट होइन, त्यत्रो अम्लाले तिमीलाई पर्दैन, एउटा अम्लाले यसो गर न।
मङ्गलम विष्णु मनोरम यसरी यसले होइन, मङ्गलम विष्णु मङ्गलम तनोहरि।
अँ अँ
कसैको आँखा नलागिदियो मेरो बुढीमाथि।
कति धेरै लगाएको अझै लगाऊ।
हजुर
अँ त अँ भनेको क्या।
ए मानेछमा त्यही भएर यसरी लगाइदिउँ भनेको थोरै
अँ त्यसो त सबै पोखिन्छ क्या बुढा।
पोखिँदैन नि। यति भयो?
भयो भयो, केले ए झर्छ नि त भरे,
के गर्नु आँटेको? अरू छ त हौ पुस्ने, यहाँ छ त हौ पुस्ने।
त्यसमा बनाइदिइहाल्यो नि मेरो।
म चाहिँ चिक्स भेट्नु जानु पऱ्यो
ए जसुकै भेट्न जाऊ, भरेसम्म चाहिँ बेलैमा आउनु घर चाहिँ।
राति 12-1 बज्छ होला हौ।
अब 12-1 बजे त हुनै, म एक्लै के गर्नु, म एक्लै चाहिँ के गर्नु, मेरो पनि त यता व्यवस्था हुनु पऱ्यो नि त।
चिक्सको आमा त्यहाँ क्याम्पमा राखेको छ अरे कि, अनि एकछिन रुङ्दिनु पर्ने राति।
अँ म त एक्लै हुने भयो नि त अब।
ती पनि चिक्समा जाऊ नि त नि,
मेरो यता छैन नि त चिक्स, त्यही एउटा ट्याप छ अब, त्यो अलपत्र छ, कहाँ छ कहाँ छ।
मातेर कहाँ सुतिरहेको होला है।
ल हिँड न, उ त्यो ब्याग निकाल्देऊ ल, म हिँडेकोमा ढिलो भइसक्यो।
मैलाई खिचिरहेको छु।
ए मेरो ब्याग निकाल्देऊ न छिटो, ढिलो।
पराङ गरेको क्या बुढीलाई, पराङ। कुन
ऊ त्यो व्हाइट ब्याग।
उयो
अँ यसो पैसा सैसा छ भने नि देऊ।
पैसा
अँ
उयो चाहिँ किन चाहिन्छ हौ बुढीहरूलाई चाहिँ? माक्रे खालि पैसा चाहिनु पर्ने। ल भरे फिर्ता ल्याउनुहरू
छ्या 10 रुपियाँ, अलिक 10 रुपियाँले पुग्छ, अलिकति यसो विचार गरेर पनि देऊ न यार बुढा, कति रुपियाँ खर्च लाग्छ यसो त्यही अनुसार।
पैसा यस्तो गर्छ। लु छैन है,
छैन
70 रुपियाँ छ।
लुलु भइरहेको छ नि, लुलु होस् त नि, त्यो 70 रुपियाँ त लगिँदैन, त्यो एक प्लेट मोमो पनि नआउने पैसा त के लग्नु त।
50 लु 70 रुपियाँ। ए एक प्लेट मोमो 80 रुपियाँ पर्छ। लु
ओइ
लु
के तपाईँ मसँग निमै खोज्नु भएको?
कति नै देखाउनु पर्ने।
ल जाऊ।
ल है साथीहरू, बुढीलाई छ सब पुऱ्याइदिनु जानु पऱ्यो है त्यहाँसम्म। मेरो बुढी आज ब्युटिफुल भएको छ, ब्युटिफुल। ल ओके साथीहरू, अब बुढी उता गएको छ, अब कतिखेर आउँछ कतिखेर आउँछ है। अनि अब म चाहिँ फेरि केटाहरूसँग चाहिँ बसेर सेम अस्तिको जस्तो सुँगुरको खुट्टा जाडो जाडो पनि छ नि त, अब आफू त गएन पनि होइन, अब ऊ पनि भोक्यो होला सायद, एकछिन आएर खान्छ। अनि हाम्रो चाहिँ टक्क यहाँ पाक्ने कार्यक्रम हुँदैछ है। यहाँ हाम्रो चाहिँ एकजना साथीले पकाउँदैछ, त्यो साथीको चाहिँ फेस अहिले नदेखाम अरे, किनभने महँगो फेस अरे क्या। अब हुन्छ नि त आफ्नो प्राइभेसी भन्ने चिजहरू होइन। ए अब कस्तो स्टाइलले पकाउँछ, एकदम नयाँ कुक हो है। ए नयाँ कुक, कुक चाहिँ पुरानै हो तर
होइन, पर्फेक्ट हो नि त, सबैलाई पकाएर खुवाउने मान्छे हो नि त म।
हो।
देश विदेशदेखि
ए टमाटर पुग्छ पुग्दैन, दुइटा मात्रै छ त नि। ए फर्सी पनि छ, फर्सी पनि हाल्ने।
टमाटर खाने होइन, तिमीहरू मासु खाने हो, त्यो हो हिसाबमा।
मासु भनेको त मासुसँग त केही नताच्दा पनि हुन्छ अरे
टमाटर छैन मासु मिठो खोजेर खाने त भन्ने होइन नि अब।
होइन। मेरो भ्युवर्सहरूलाई सबैलाई थाहा छ, भाइरसले उयो मासु आगो नभए पनि त्यतिकै पनि खान्छ। कसरी भन्दाखेरि त्यसको लागि गरी महिना हुनु पऱ्यो टिनमा राखेर क्या।
हामीलाई त पहिले नै हो नि त।
अनि अहिलेसम्म लाइक गर्नुहुन्छ भने लाइक चाहिँ गर्दै गर्नु होला, भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला। ल है ल साथीहरू, भर्खर बुढीको कार्यक्रम पनि सकेछ अनि उसलाई लिएर आएँ। अनि यहाँ कस्तो पकायो भनेर छ, आमा बास्ना हेर्दा त आमामामा कसम त एक्लै सक्छु जस्तो लाग्यो मलाई।
आम्मा हेर्दा अलिअलि हो त यो। बा आम्मा हेर्दा ल साथीहरू,
लगाइहाल्छ।
ल ठिक छ।
ल साथीहरू आज चाहिँ सोनाम लोसारको उपलक्ष्यमा चाहिँ यहाँ थोर थोरै
भात मुछ्ने ठाउँ चाहिँ होस् है।
थोर थोरै होइन, यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ आज चाहिँ सोनाम लोसारको उपलक्ष्यमा चाहिँ होइन यहाँ खानु आँटेको। तर मलाई चाहिँ यस्तो समस्या भइरहेको छ। के समस्या हो भन्दाखेरि चाहिँ मैले चाहिँ यस्तो खान्छु भनेर सोचिरहेको थिएँ, तर ससुरालीबाट फेरि निमन्त्रणा पत्र आयो क्या।
म हान्छु तपाईँको साटो।
हाम्रो त जुनै साथीहरू पनि भाइहरू पनि
म चाहिँ कमाइ होला यहाँ।
अगाउनुको लागि चाहिँ निदाउनै पर्ने क्या, नत्र त के गर्नु त अब,
भोक लागेको
के साह्रो खाएको फेरि अब भन्दैछ त होइन कहाँ जान्छ हौ त्यत्रो खाएको जिउ त छैन त भन्छ कमेन्टमा। अब केटाहरूले छोड्नु होइन त्यस्तो भने पनि, तर
रुच्छ होला अब यहाँबाट हान्यो भने उता घटिहाल्छ नि बाइकमा उफ्रेर।
घट्छ चाहिँ जस्तो लाग्दैछ कि, तर पनि
अलिक गिट्टीको बाटो छैन त्यो त्यस्तो बाटो छैन।
सुरुमा दाइ बाइक रोक्नु बित्तिकै चाहिँ
त्यति हुन्छ।
अँ त्यो ठिक्क
दाइ सुरु
अनि यो चाहिँ फेरि हेर्दा मात्र ज्यान ढाँचिदियो नि फेरि क्यामेरा पछाडि भन्नु होला, अगाडि पनि पछाडि पनि त्यति नै खान्छ।
दाइ
हामी मात्र अगाडि पनि पछाडि पनि, साथीकोमा पनि ससुराली पनि दिदीकोमा भेनाकोमा काका काकी जहाँ गयो पनि हाम्रो चाहिँ लिमिट थियो। हामी मामा यो हेर्दाखेरि त नयाँ टेस्ट, नयाँ टेस्ट जहिले खालि आफूले पकाएर कस्तो गीत दिन्छ।
लगिन्छ छोरी।
आज साथीले पाएको यो चाहिँ फेरि एकदम ठुलो कुक हो क्या यो चाहिँ। अहिले चाहिँ यति मात्र खानुपर्छ साथीहरू, किनभने ससुरालीमा फेरि खानुपर्ने छ। ल यो पनि कति नै छ र।
ल अलिकति निको ल
ल अब चिनिहाल्नु भएको उसलाई त लुकेको हेर्न नलुकै, थाहा छ हामीलाई भर्खर घरदेखि भात खाएर आएको र पनि खान्छ नि, के हुन्छ त खाँदाखेरि, खान नि खा खा।
मर्छ हाँसेको।
यत्रो आएको क्यामेरा चाहिँ
यहीँ सासै नफेरि हान्दैछ यो, बिहानदेखि भोकै बसेको अरे फेरि।
राम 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 राम, के बोलेर मरेको यो?
हिजोदेखि यही खानुलाई,
यही खानुको लागि।
यही खानुलाई दाइ।
ल साथीहरू अब यो खाएको साको चाहिँ देखाइँदैन, एउटा होइन के देखाइराख्नु तपाईँहरूलाई। ए त्यस्तो छ। अब एकैचोटि खाइसकेपछि भेटौँ है त। तिमीले खाएनौ भात, हामीले त खाइदिउँ नि।
तिमीले
के
मलाई लुगे खोल्नु मन लागेन कस्तो।
कस्तो राम्रो देखिरहेको छ,
मैले एउटा गीतमा नाच्दिउँ।
नाच।
अहिले जस्तो दुई जिब्रे तामाङले बोली फेर्दैन, गीतै गाउन होइन क्या। ज्यानज्याला बरु है च्याङ बा मैचाङले तलाई छोड्दैन। अब के गर्नु, अब बुढालाई तिमी भने पनि अब गीतले त भनिदियो, मैचाङले तलाई छोड्दैन।
हो र हो र हो र,
अर्को कुन गीतमा नाच्दिउँ भन न, म अर्कोमा नि आउँछ।
कस्तो राम्रो देखेको आज। नाच, कुनमा नाच? टुनु नारा डम्फु बजाउँदै च्याङबाले मन चोरेछ, टुनु नारा डम्फु बजाउँदै। अब आएन गीत।
बाटोमा कुरी बस्दैछु च्याङबा आउने, बाटोमा कुरी बस्दैछु च्याङबा आउने दिनको। ए अर्को भन्छु ल। चिमा हेरी साई लिन पो मलाई आउँछ कि, लुहुरको मानामीले भगाएर लान्छ कि। ला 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 ला। कस्तो गले
हेलो, अनि कस्तो लाग्यो आज?
तिमी मसँग किन डुइट नगरेको टिकटकमा? मैले बुढा डुइट गर भनेर टिकटक हालेको, अनि आफ्नो 23-21 घन्टा भइसक्यो, 25,000 जनाले त लाइकै गरिसके र मान्छेले कमेन्ट गरिसक्यो।
केमा? ए हो, मैले देखेको छैन नि त नि। म हेर्छु। ए हो,
तिम्रो बुढाले त अरू अरूसँग त डुइट गर्छन्, तिमीसँग त कहाँ गर्छ भनेर मान्छेले भन्दा पो झसङ्ग भए। ए हो त है, मैले कानुन बमोजिम तिमीलाई कारवाही गर्नुपर्ने हो।
ओ हो र, म गर्छु गर्छु, चिन्ता नगर।
ए हो र, अब मैले भनेर त गर्न पर्दैन भयो। म अरू अरू केटाहरूलाई मसँग डुइट गर न डार्लिङ भन्छु त।
ए ल ठिकै छ,
किन गर्नु? मैले झन् त्यत्रो बुढा गर भनेर लेखेर राख्दैछु, किन गरेनौ?
ओके ओके, ल ल ल गर्छु ल
म लुगा खोल्दिनँ नि एकछिनसम्म।
ल ल। ओके साथीहरू, अब मेरो बुढी चाहिँ टक्क घर जान्छ होइन। ए ए म पनि जानुपर्छ त्यही भएर देख्नु भयो नि, थोरै थोरै मात्र भात खाएको, थोरै खाएको भात, त्यही भएर थोरै भात खाएको साथीहरू।
आफू चाहिँ के छ घरमा? घरमा के छ?
उता गएर पनि खानु छ किनभने मासु नत्र म यहाँ खाँदिनँ थिएँ क्या, साथीहरूले ल्यायो खुट्टा यस्तो दामी बनायो, मभन्दा मिठो बनाउँछ होइन। अब टक्क हामी यहाँदेखि जान्छौँ। मेरो बुढीले एकछिन लुगा खोल्दैन कि यतिकै जाने घर।
नै खोलेर जानु साह्रो हुन्छ।
मेरो बुढी चाहिँ लोसारमा गएको थियो, त्यो भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छैन भने चाहिँ गएर हेर्नु होला, उसकोमा आइसकेको छ होइन। अब मेरो चाहिँ भिडियो एक दिन ढिलो आयो, कोही बेला त्यस्तै हुन्छ ढिलो चाँडो। मेरो बुढी चाहिँ टक्क अहिले घर जान लागिरहेको छ है। ल कहिले काहीँ सम्झेर आउँदै गर्नु बुढा भनेर, ओके।
यस हस्, ल ल, आफू चाहिँ नजाने जस्तो कुरा गर्छ।
म चाहिँ पुऱ्याउनु जानुपर्ने साथीहरू। प्लस अर्को कुरा के भन्दाखेरि त्यहाँ मासु खान जानुपर्ने छ क्या, आज चाहिँ लोसार हो है।
मेरो चाबी त्यहाँ छ ल भुइँमा।
म्याम सिसी चलिदिनुहुन्छ अरे।
दिदी गरेको
के हो त छस खाँदाखेरि म्याक्चुली?
नखाने भनेको कि अब
अनि चल्छ चल्छ। ल भर्खरै खाएको जस्तो लाग्छ है, म पनि भर्खर चाहिँ भर्खरै खाएको, तर पनि अब यहाँ फेरि अघि भनिसकेको छु मैले है।
मम्मी नखाने अरे।
त्यो बिहानको भनेर भन्नु न, अघि बिहान खाएको हामी 10 बजीतिर।
ओके साथीहरू, अहिले चाहिँ टक्क म अब घरमा आइसकेँ। अघि भात खाएको थियौँ नि त्यो खुट्टासँग, त्यो खाएर पनि फेरि ससुराली गएर पनि फेरि खाएर पनि आएको है। अनि म चाहिँ भर्खर आइपुगेँ। अनि म चाहिँ यहाँ भ्लग हेरेको, मेरो भ्लग होइन यो डोल्पा राइडको होइन। मलाई चाहिँ यस्तो डर, यतिखेर यस्तो डर लागेको थियो कि यस्तो यहाँ हेर्नु न, यहाँ हेर्नु यत्रो बाटो छ होइन, हेर्नु न, यता भित्ता छ, यता ओह्रालो ऊ छैन, यहाँदेखि चिप्लो भने सक्यो क्या। अब यत्रो बाटोमा यहाँदेखि मैले यस्तो बिजुक्लो लगेको छु, अब लगिहालेँ यहाँदेखि अब उता अगाडि लानु पनि नसक्ने, पछाडि ल्याउनु पनि नसक्ने क्या। हेर्नु न कसरी लगेको छु मैले, आमा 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 वा यस्तो डर लागेको यतिखेर होइन। तल हेर्छु डर मात्र, खुट्टा खुस्काउने सक्यो क्या यहाँदेखि। अब कस्तो हेर्नु न यता तल सबै उ तल यस्तो डेन्जर छ क्या, यस्तो बिजुक्लो लाग्यो हेर्नु तल भिर कस्तो छ, आमामामामा। यसो लाउँदा लाउँदै यो भ्लग आएको अनि पुरानो भ्लगहरू हेर्दै बस्छु नि त, कस्तो रमाइलो लाग्छ क्या पहिला पहिलाको भ्लगहरू हेर्दाखेरि। यतिखेर यस्तो होइन, यो भिडियो हेर्नुभएको छैन होइन, लाइफमा यस्तो खतरा बाटो कहिले हिँडेको थिइनँ भन्ने छ टाइटल होइन। अनि डोल्पा राइड 6 भनेर छ होइन, यो चाहिँ राइडको 6 दिनको हो यो भ्लग चाहिँ। हामी यो यतिखेर चाहिँ तातो पानी जाँदाखेरिको हो होइन। यस्तो अब सम्झिँदाखेरि पनि आमामामामामा। त्यही हो साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई होइन, अब अहिलेसम्म लाइक गर्नुपर्छ भने लाइक गरिदिनु होला, कहाँदेखि भिडियो हेर्दै हुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला, च्यानलमा नयाँ सब्सक्राइब गर्नु नबिर्सिनु फेरि भन्दै आजको भिडियोबाट म बिदा माग्छु। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। Okay, bye bye.